दर्शकहरू नमस्कार, स्वागत छ शैक्षिक विशेषमा। म मुकुन्द ढुङ्गाना। आज हामीले त्यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जो चाहिँ शैक्षिक क्षेत्रमा आफैले समाज सेवाको रूपमा काम गर्दै आइरहनु भएको छ र उहाँले त्यस्तो शिक्षा प्रदान गर्नुभएको छ जो 100 रुपियाँमा पढाउनुहुन्छ र त्यस्ता व्यक्तिहरू छन् त्यहाँ जो व्यक्तिहरू गरिब र असहाय व्यक्तिहरूलाई उहाँले पढाइरहनु भएको छ त्यस स्कुल मार्फत। र स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई प्रभात विक्रम थापाज्यू। यहाँलाई
धन्यवाद मुकुन्द ढुङ्गाना।
आरामै हुनुहुन्छ?
सन्चै छु।
तपाईँले एउटा समाजसेवी भएर स्कुल चलाइरहनु भएको छ, कसरी चलाइरहनु भएको छ?
मैले स्कुल चलाउनको लागि धेरै नै प्रयत्न गर्नु पर्यो र मेरो स्कुलको कथा व्यथा यहाँलाई सुनाउनु पर्दाखेरि धेरै लामो हुन्छ। स्कुल धेरै थरीका छन् र मैले स्कुललाई एउटा स्कुल बनाउन खोजेको छु। अब परिभाषा यहाँले जुन मलाई क्वेसन राख्नुभयो बहुतै सठिक छ। आज हामीले अभिभावकहरूले बच्चा पढाउनको लागि स्कुल खोज्नुहुन्छ। अब म पनि यहीँनिर छक्क परिराखेको छु, कस्तो स्कुललाई स्कुल भन्ने। डेकोरेसन गरेको, पोस्टर पाम्पलेट गरेको, कोटेसन लेखेको, ग्राउन्ड भएको, फी बढी भएको, स्विमिङ पुल भएको, फिल्म हेर्ने हल सुद्धा तयार भएको, त्यस्तो स्कुललाई स्कुल भनिने चलन आजभोलि छ। तर मेरो स्कुल सानो छ, किन मध्यम वर्गको बच्चाहरू पढ्छन्, आर्थिक स्थिति न्यून छ, पैसा छैन र सानो ढङ्गसँग सञ्चालन गरेर मैले त्यस स्कुललाई एउटा विद्याको मन्दिर बनाउने जमर्को गरेर स्कुलमा सही सत्य व्यवहारहरू गरेर एउटा आफ्नो विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा अगाडि बढाएर देशको कर्मठ व्यक्ति बनाउने र आफ्नो खुट्टामा उभिन सक्ने चाहना बोकेर मैले स्कुललाई सञ्चालन गरिरहेको छु।
कति वर्ष भयो तपाईँले यो स्कुल खोल्नु भएको?
मैले स्कुल सञ्चालन गरेको 2065 सालदेखि हो। त्यतिखेर नेपाल सरकार जिल्ला शिक्षा कार्यालयले स्कुल चलाउनको लागि स्वीकृत बन्द गरेको थियो। त्यस बखत स्कुल चलाउनको लागि लाइसेन्सको आवश्यकता पर्थ्यो। मैले त्यही मेरो छिमेकीमा चलेको आकाशगङ्गा माध्यमिक विद्यालयलाई खरिद गरेर लिएर आएर त्यो साल मैले त्यही स्कुलको नाउँमा चलाएँ र त्यो स्कुल अहिले यथावत आधिकारिक रूपमै छ। र मैले सेवामूलक भावना गरेको हुनाले, मैले मेरो नाउँ प्रभात भएको हुनाले शुभ भनेको राम्रो, प्रभात जोडेर अर्को वर्षदेखि मैले शुभ प्रभात भनेर अनौपचारिक ढङ्गबाट मैले नाउँ राखिराखेको छु। त्यसको निवारण हुनु बाँकी छ। अहिले मिडिया र बजारले त्यसलाई शुभ प्रभातै भनेर चिन्छन्।
जसरी तपाईँले एउटा शुभ प्रभात नाम दिएर स्कुल खोल्नुभयो, तपाईँले अन्य स्कुलहरू खोलिरहेको अवस्थामा तपाईँले चाहिँ के फरक लिएर त्यस स्कुलमा चाहिँ शुभ प्रभात नाम दिएर तपाईँले चाहिँ त्यस स्कुल सञ्चालन गर्नुभयो?
यहाँनिर मैले मेरो जीवनमा मेरो कुरा राख्नु पर्दाखेरि कि म एउटा नर्मल मान्छे थिएँ, मेरो पिताजी आर्मीको अफिसर हुनुहुन्थ्यो कि मेरो पिताजी मलाई पढाएर अफिसर बनाउन चाहनुहुन्थ्यो र मलाई त्यतिखेर पनि मेरो पिताजीले वनस्थली आनन्दकुटी नै बोर्डिङ थियो र मलाई सकि नसकी मलाई लाएर वनस्थलीमा पढाउनु भयो। सायद मेरो बुद्धिले होला मैले धेरै माथि पढ्न सकिनँ, पढिनँ र बिजनेसतिर, सानोतिनो बिजनेसतिर हात हालेर पढाइलाई ह्याम्पर पुऱ्याएँ। र त्यसपछि म भौतिक संसारमा दौडिन थालेँ र विभिन्न किसिमको अनुभव भयो र मैले बुझेँ, मलाई मेरो पिताजीले पढाउँदाखेरि पनि मैले पढिनँ र नपढेको कारण आज म के भोग्दैछु। मेरो बुवाले मलाई पढाउँदाखेरि त मैले पढिनँ भने म जस्तो नपढेर मैले दुःख पाएको अनुभूतिले गर्दाखेरि मध्यम वर्ग र गरिबको बच्चाले आज नपढ्दाखेरि भोलि उनीहरूको भविष्य के होला भनेर जीवनमा अब सेवै गर्नुपर्छ, आखिर यो जिन्दगीमा एक दिन आएको छ एक दिन जानु छ भनेपछि मैले केही गर्नुपर्छ भने मेरो पारिवारिक then, मेरो बाबुबाजेको then, हरेक आध्यात्मिक देनले गर्दाखेरि मलाई शिक्षा सेवामा सेवा गर्ने जमर्को लाग्यो र यस क्षेत्रमा प्रवेश गरेँ।
थापाजी, समाज सेवा गर्न त धेरै गाह्रो छ, तर यो बिचमा तपाईँले जसरी एउटा अहिले समाज सेवाको रूपमा एउटा स्कुलै खोल्नु भएको छ, त्यहाँबाट तपाईँले एउटा गरिब असहाय व्यक्तिहरूलाई चाहिँ मैले त्यहाँबाट सेवा दिइरहेको छु भनेर यहाँले भन्नुभयो, एउटा मैले शिक्षा दिइरहेको छु भनेर भन्नुभयो। कसरी सम्भव छ काठमाडौँको ठाउँमा तपाईँ स्कुल खोल्नुहुन्छ र त्यहाँ चाहिँ मैले चाहिँ न्यून फी 100 रुपियाँमा म पढाउँछु भन्नुहुन्छ, कसरी सम्भव छ?
सम्भव त छैन यो संसारमा। अब बाँच्नको लागि त यता फर्के पनि पैसै चाहिन्छ, उता फर्के पनि पैसै चाहिन्छ। यहाँले राख्नुभएको जिज्ञासा क्वेसनलाई त नकार्नै मिल्दैन। तर भगवान्ले एउटा भन्ने गरेको छ, त आँट म पुऱ्याउँछु कि जिन्दगीमा पैसै मात्रै सब चिज ठुलो होइन।
त्यसलाई सञ्चालन गर्नको लागि पनि मैले विभिन्न योजनाहरू मैले बनाएको छु, तर अहिलेसम्म चाहिँ मैले हजारौँ कष्टहरू सहेर अगाडि बढिराखेको छु, चलाइराखेको छु। अहिलेसम्म निरन्तरता चल्नको लागि मेरो स्कुल परिवारको शिक्षक वर्गहरूले मलाई धेरै सपोर्ट पुर्याउनु भएको छ, उहाँहरूलाई मैले धन्यवाद दिनुपर्नेछ। र स्कुल चलाउनको लागि, स्कुल सञ्चालन गर्नको लागि म जस्तो एउटा साधारण मान्छे, हाम्रो भनिन्छ नि उखानमा छ नि, नजिकको तीर्थ हेला, 10वटा घर बराबर एउटा स्कुल छ, फलानु स्कुलमा फी यति छ, ढिस्कानु स्कुलमा फी यति छ, यो स्कुलमा फी नै छैन, कसरी पढाइ हुन्छ? जहाँ पैसा तिरिन्छ त्यहाँ पढाइ हुन्छ। र समाजमा हामी नेपालीमा दुःख लाग्छ मलाई, कहिलेकाहीँ चित्त दुख्छ, रुन मन लाग्छ। हामी नेपालीहरूले खुट्टा तान्ने प्रवृत्ति हरेक क्षेत्रमा छ कि सपोर्ट कसैले कसैलाई दिन चाहँदैन। यो नेपालीहरूको खै कुन सतीको सराप हो कि के हो, मलाई यसको व्याख्या गर्न म सक्दिनँ। र मैले स्कुल सञ्चालन गर्ने क्रममा यति सङ्घर्ष गर्नु पर्यो, यति सङ्घर्ष गर्नु पर्यो, किन सङ्घर्ष गर्नु पर्यो त भन्दाखेरि यहाँनिर क्वेसन अर्को जोडिन्छ। यदि मैले पनि शिक्षालाई व्यापार गर्न चाहेको भइदिएको भए मलाई समस्या पर्ने थिएन। मैले शिक्षालाई व्यापार नगर्ने उद्देश्यले शिक्षालाई दान गर्नुपर्छ भन्ने भावनातिर जाँदाखेरि मलाई धेरै नै कठिनाइ सहनु पर्यो।
जसरी तपाईँलाई एउटा कठिनाइ त आफ्नो ठाउँमा छ, तपाईँले एउटा स्कुल खोल्नु भएको छ, तर त्यस स्कुलमा जुन एउटा महावी स्कुल चाहिँ एउटा फ्री अफ कस्ट, जसरी तपाईँले एउटा नर्मल र एउटा साधारण शुल्क लिएर चलाउनुहुन्छ, तर तपाईँलाई त्यो साधारण शुल्कले त्यो स्कुल नचलेको अवस्थामा तपाईँले चाहिँ कहाँबाट ती पैसाहरू सङ्कलन गरेर त्यहाँका मेन पावरहरू चलाउनुहुन्छ?
अहिलेसम्म त मैले हिजो अलिकति कमाएको र ऋणधन गरेर नै चलाइराखेको छु। अब कतिन्जेल चलाउने भन्ने कुरा क्वेसन यहाँ थपिन सक्छ, म आफैले थपेँ। अहिलेसम्मलाई मैले सापट, ऋण, ब्याङ्किङ हरेक क्षेत्र गरेर चलाइराखेको छु र भोलि चलाउनको लागि मसँग योजना छन्।
कुन योजना छन् तपाईँसँग? जसरी अहिले 65 सालबाट तपाईँले चलाउँदै आइरहनु भएको छ, अब तपाईँले ऋण धन सापट गरेर चलाइरहेको छु भनेर भन्नुभयो, जसरी कतिन्जेल चल्छ यसरी, र तपाईँको आगामी योजना चाहिँ के हो त अब फेरि तपाईँले चाहिँ यसलाई कन्टिन्यू सञ्चालन गर्नको लागि?
होइन, यसलाई मैले सजिलोसँग लिएको छु ढुङ्गा सर कि एक हातले ताली बज्दैन। हाम्रो नेपालमा पनि भावना भएका व्यक्तिहरू छन्। मैले गरेर देखाइसकेपछि मैले भावना भएका व्यक्तिहरू कहाँ गएर मैले यो किसिमको कर्म गरेको छु, तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो भनेर मैले कुनै सहयोगको उ गरेर र कुनै बिजनेस त्यो पैसालाई बिजनेसमा लगाएर त्यहाँबाट केही इन्कम सोर्स निकालेर त्यो स्कुलको फन्ड तयार गर्नलाई विभिन्न कन्सेप्ट बनाएको छु। अब यहाँनिर यति नै भनौँ, सानो तरिकासँग मैले सानो एक्जाम्पल यहाँलाई दिन सक्छु। हामी नेपालीले नेपालीलाई सहयोग गरेर पनि सञ्चालन गर्न सकिन्छ। विदेशीको डलरको अपेक्षामा मैले यो स्कुल सञ्चालन गरेको होइन। विदेशीले डलर देला र म डलर ल्याउँला भनेर होइन, एउटा व्यवसाय गर्छु, 10-8 जना मेम्बर मिलेर चलाउन सकिन्छ। सहकारी फाइनेन्सको कन्सेप्ट ल्याउन सक्छु, त्यो लिएर आएको छु। कपी उद्योगको कन्सेप्ट लिएर आएको छु। प्रत्येक विद्यार्थीलाई कपी चाहिन्छ। मैले हरेक विद्यालयमा गएर, हरेक कलेजको स्टुडेन्टलाई गएर मैले यसरी निःशुल्क विद्यालय सञ्चालन गरेको छु। भाइ बहिनीहरू, तिमीहरूले कमसेकम महिनाको 2टा कपी मात्रै शुभप्रभातको किन्ने हो भने पनि त्यो स्कुल सञ्चालनमा राहत हुन्छ। यस्ता यस्तै कन्सेप्ट बनाएर बसिराखेको छु। त्यसलाई मैले लगानी गर्नलाई अलिकति समय लागिरहेको छ।
जसरी तपाईँले अहिलेसम्म तपाईँले यो कन्सेप्ट अगाडि तपाईँको यो आगामी दिनका कन्सेप्ट भयो भने यो कन्सेप्ट आउनु अगाडि चाहिँ तपाईँले कहाँ कहाँबाट सहयोगहरू पाउनु भएको थियो?
योभन्दा अगाडि सहयोगको अपेक्षा म कहीँ राख्न पनि गइनँ। सहयोगको अपेक्षाको सट्टा त छोडिदिउँ, हाम्रो नेपाली समाजले विरोध मात्रै नगरिदिएको भए पनि म खुसी हुन्थेँ।
तपाईँको अहिले त्यस शुभ प्रभात स्कुलमा कति विद्यार्थी सङ्ख्या छन्?
लगभग 4 लाख चान्चुन छन्, के 4000 चान्चुन छन्, 400 चान्चुन छन्, सरी।
400लाई तपाईँले अहिले जुन नर्मल फी लिएर तपाईँले पढाइरहनु भएको छ, त्यहाँको शिक्षक शिक्षिकाहरूले दिने जसरी एउटा एसएलसीमा तपाईँको नतिजा अन्य स्कुलको जति आउँछ?
मैले आफूले आफूलाई गर्व गर्न पर्दाखेरि यहाँले मेरो सम्बन्धित स्थानमै आएर उपस्थित गरेर विद्यार्थीसँगै प्रतिक्रिया लिइदिनु भयो भने यसको अझ स्पष्टता हुन्छ। म आफूले नै जवाब दिनु पर्दाखेरि मैले एउटा नयाँ स्कुलको लोगो लिएर आएर मेरो स्कुलमा मैले कस्तो खालको बच्चा जम्मा गरेँ त भन्दाखेरि नयाँ स्कुलमा अर्को स्कुलमा फेल भएको, कमजोर, यस्ता यस्ता विद्यार्थी जम्मा गरेर पनि मैले पढाउँदाखेरि मेरो बेल्टलाई उत्तरी बेल्ट भनेर चिनिन्छ। उत्तरी बेल्टको टप रिजल्ट भनेर म भन्छु। र त्यहाँका बुद्धिजीवी शिक्षकवर्गहरूले पनि मलाई भेटेर भन्ने गर्नुभएको छ, तपाईँको रिजल्ट उत्तर बेगको टप हो सर, केही समय लाग्छ बजारमा आउनको लागि। म गर्व गर्छु मेरो विद्यार्थीहरूको रिजल्ट देख्दा।
जसरी तपाईँले अहिलेसम्म जुन 10 कक्षा तपाईँको उत्तीर्ण धेरैलाई गराउनु भयो होला, एसएलसी उत्तीर्ण धेरैलाई गराउनु भयो होला, तर मलाई लाग्छ कि यहाँले एउटा समाजसेवासँगै एउटा शिक्षामा जुन एउटा समाजसेवा गरिरहनु भएको छ नि, तपाईँलाई यदि यो समाजसेवा चाहिँ गर्दाखेरि सरकारले चाहिँ तपाईँलाई के सहयोग गरेको छ?
अब कुनै पनि संस्था चल्नको लागि शिक्षा कार्यालयको आफ्नो अन्तर्गतको नियम त छ। म पनि एउटा जिल्ला शिक्षा कार्यालयले दिएको लाइसेन्सबाट चलेको स्कुल हो। उनीहरूले विभिन्न किसिमका फर्म भर भनेर हामीलाई पठाएको हुन्छ, हामीले त्यो फर्म भरेर पठाएको हुन्छौँ। र यहाँनिर यहाँले मिडियातर्फबाट मलाई बोल्ने मौका दिनुभयो, यहाँलाई फेरि म धन्यवाद दिन चाहन्छु। दुःख लाग्छ यो कुरो कि जिल्ला शिक्षा कार्यालयबाट प्रत्येक वर्ष तपाईँको फीको स्ट्रक्चर भरेर पठाउनुहोस्, अर्को वर्ष तपाईँले कति लिनुहुन्छ भनेर पठाएको हुन्छ, मैले भरेर पठाएको हुन्छु। जिल्ला शिक्षा कार्यालयमा त्यो थाहा छ। तर दुःख लाग्छ जिल्ला शिक्षा कार्यालयलाई त्यो स्कुल चलेको छ कि छैन, हो कि होइन, कहाँ छ, जिल्ला शिक्षा कार्यालयलाई अहिलेसम्म तपाईँले गरेर अहिले सिधा जिल्ला शिक्षा अधिकारीलाई सोध्नुभयो भने हामीलाई थाहा छैन,
भनेपछि अनुगमन छैन।
छैन।
किन शिक्षामा त्यसो भए एउटा केयरलेस भयो हामीले यसरी लिन सक्छौँ?
हास्यास्पद। यहाँनिर हिजो बेलुका हिजो मात्रै मैले जिल्ला शिक्षा कार्यालयले शोध केन्द्र राखेको हुन्छ। शोध केन्द्रभित्र उहाँहरूको दुईजना कर्मचारी स्कुल सुपरभिजन गर्ने, स्कुलले के गरेको छ मोनिटर गर्नको लागि राखेको हुन्छ। र मेरो एसएलसी आयो, डिस्ट्रिक्ट लेभलको एक्जाम आयो भनेर के छ समस्या भनेर मैले शोध केन्द्रको मिसलाई फोन गरेँ। ल प्रभात सर, म त 2 महिना भइसक्यो त त्यहाँबाट सरुवा भइसकेँ। मैले भने मिस को आउनु भएको छ त? 2 महिना भइसक्यो, शोध केन्द्रको सँगै जोडिएको स्कुल छ, उहाँ 2 महिनासम्म पनि मेरो क्षेत्रमा कतिवटा स्कुल छ भनेर घुम्न पनि भएको छैन। अचम्म लाग्यो त। यहाँलाई प्रुफ यही नै छ। दुःख लाग्छ। उहाँहरूको काम स्कुल कसरी चलेको छ, स्कुललाई शिक्षा सम्बन्धी नियममा कसरी बाँध्ने, उहाँहरूलाई एजुकेसनमा कसरी सिकाउने, सरकारको नीति के छ हामीलाई आएर फलो गर्ने
भनेपछि लाइसेन्स दिए पुग्छ उनीहरूलाई, अनुगमनको कुनै पनि ऊ छैन, कुन स्कुल कहाँबाट चलेको छ, कसरी चलेको छ र कुन अवस्थाको छ भनेर उनीहरूलाई चाहिँ एउटा अनुगमनले केही पनि उनीहरूले हेरेको हुँदैन स्कुलहरूमा आएर।
सक्यो। मेरो गर्नुभएको छैन, अन्त के गर्नुहुन्छ थाहा छैन, मलाई उहाँसँगै राखेर सोध्नुहोस्, मेरो गर्नुहुन्न। तपाईँ स्कुल चलाउनुहुन्छ, कसरी चलाउनु भएको छ, के गर्नुहुन्छ, तपाईँ नियम विपरीत हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि, खै त मलाई एक्सन कारवाही केही पनि छैन, हामीलाई सुझाव सल्लाह केही पनि छैन। शोध केन्द्रमा बकाइदा थाहा छ, नेपालटार उच्च माध्यमिकमा शोध केन्द्रको अफिस छ, उहाँ आउनुभएको 2 महिना भइसक्यो। दुःख लाग्दो कुरो यहीँबाट यो उदाहरण मलाई दिन पर्दाखेरि दुःख पनि लाग्छ, किन भन्दा मेरो उद्देश्य त्यो थिएन, उहाँको पोल खोल्नु थिएन। 2 महिना हुँदाखेरि मेरो स्कुल टाढा थियो भने पनि ठिकै थियो। एक त मैले सेवा गरिराखेको छु, एउटा 100 रुपियाँमा चलाएको छु। उहाँलाई पहिलो जिज्ञासा त यो हुनुपर्थ्यो कि यो एरियामा 100 रुपियाँमा चलाएको स्कुल कस्तो छ, पहिला त मैले मोनिटर त्यसको गर्नु पऱ्यो, भिजिट त्यसको गर्नु पऱ्यो, मैले उहाँलाई भेट्नु पऱ्यो, पहिला त जिज्ञासा उहाँलाई त्यो हुनुपर्थ्यो। यसको अर्थ त्यो हो कि जिल्ला शिक्षा कार्यालयमै मैले गरेको कुराको मतलबै छैन। बाई the way भन्नुपर्दाखेरि मलाई दुःख पनि लाग्छ, अहिले जिल्ला शिक्षा अधिकारी को आउनु भएको छ सायद मलाई थाहा पनि छैन। म शिक्षा क्षेत्रमा काम गरिरहेको छु, जिल्ला शिक्षा अधिकारीको नाउँ भन्नुहोस् भन्नु भने मलाई थाहा पनि छैन। किन थाहा छैन भन्दाखेरि म जिल्ला शिक्षा कार्यालय टेक्नै जान्न। किन जान्न भन्दाखेरि योभन्दा अगाडिको जिल्ला शिक्षा अधिकारी वैकुण्ठ अर्याल हुनुहुन्थ्यो। उहाँलाई एकचोटि समस्या परेर भेट्न गएँ। भेट्न पर्दाखेरि अर्कै समस्या लिएर गएको थिएँ, सर म यो हुँ, म 100 रुपियाँमा स्कुल चलाउँछु, मैले आकाशगङ्गा स्कुल लिएर शुभप्रभात नाम अधिकारी राखेको छु, वास्तविक नाम आकाशगङ्गै छ र यसरी चलाएको छु, म यो समस्यामा आएको छ, म फलाना हो भनेर भनेको र मैले पत्रिका दिएँ इन्टरभ्यू, पत्रकारहरूले लिनुभएको इन्टरभ्यू दिउँ, तपाईँले आफ्नो खुसीले चलाउनु भयो, हामीलाई के सरोकार? जवाफ दिनुभयो कि मैले दोस्रो शब्द पनि उहाँसँग बोलिनँ र जुलुक्क उठेर हिँडेँ, सर हस् नमस्कार भनेर हिँडेँ।
भनेपछि के एउटा केयरलेस हो उनीहरूप्रति, जसरी एउटा गैर जिम्मेवारी हो?
यहाँ नै सुन्नुहोस् न, यहाँ एउटा पोस्टमा हुनुहुन्छ, नेपाल सरकारले यहाँलाई त्यत्रो सम्मान दिएर काठमाडौँ जिल्लाको जिल्ला शिक्षा अधिकारी बनाएको छ र मैले गएर सर म स्कुल चलाउँछु, म 100 रुपियाँमा स्कुल सञ्चालन गरिरहेको छु, मेरो यस्तो यस्तो छ भन्दाखेरि तपाईँले 100 रुपियाँमा चलाउनु तपाईँको खुसी।
भनेपछि अनुरोधलाई पनि उनीहरूले चाहिँ व्यवस्था गरे।
व्यवस्था गर्नुभयो। ए तपाईँ 100मा चलाउनुहुन्छ, चासो लिइदिएको भए मैले उहाँलाई अरू कुरा राख्थेँ। त्यसपछि मेरो दिमाग नै बाहिर गयो, दिमाग आउट भयो। सर हस् त नमस्कार। त्यसपछि मैले जिल्ला शिक्षा कार्यालयमा एक दुईचोटि फुत्त फुत्त टेकेको छु, म जिल्ला शिक्षा कार्यालय टेक्न जान्न भनेर गइनँ,
भनेपछि कुनै पनि समस्याको उनीहरूले समाधानतर्फ त जानु कहाँ हो कहाँ हो, तर उनीहरूले चाहिँ एउटा जवाब दिँदा पनि बन्न सकेन।
बन्न सकेन। ओहो तपाईँ यत्रो महान कार्य गर्दै हुनुहुन्छ, समाजले खिल्ली उडाउँथ्यो, वरिपरिका स्कुलले खिल्ली उडाउँथे।
भनेपछि एउटा मूल्याङ्कन नगर्दाखेरि कहिलेकाहीँ यहाँलाई एउटा समाजसेवा पनि गरेको छ र अर्कोतिर कुनै पनि निकायले चाहिँ यहाँलाई व्यवस्था गर्दाखेरि कहिलेकाहीँ लाग्दैन म यसमा किन समाजसेवा गरिरहेको छु भनेर।
त कहिलेकाहीँ त लाग्छ, तर एउटा लाग्छ जब भित्रबाट अठोट गरेर गरेको कुरामा जति नै पीडा आए पनि त्यो पीडाले पोल्दैन। मलाई मेरो छोराले पनि यो सम्बन्धी एउटा जवाब दिएको थियो। मेरो छोराले सिए पढ्छु भनेर मलाई सरप्राइजमा राखेर भनेको थियो। अनि बाबु भएको नाताले चिन्ता हुन्थ्यो, बाबु तेरो पढाइ के छ? अनि उसले विभिन्न क्वेसन उसलाई गर्दाखेरि बाबु राम्रोसँग पढायो भन्दाखेरि के पढ्ने, अगाडिबाट पढे पछाडिको बिर्सिन्छु, पछाडिबाट पढे अगाडिको बिर्सिन्छु। अनि त्यसमा उसले मलाई एन्सर के थप्थ्यो भन्दाखेरि, मलाई ड्याडीले पढ्न जा भनेको भए म उहिले छोडिदिन्थेँ, मेरो अन्तरात्माले मलाई पढ भनेर म आफै स्वयं गएको हुनाले कुनै पनि हालतमा म सिए पास गरेर आउँछु ड्याडी, बिन्ती हजुर चुप लाएर बस्यो भनेर जवाब दिएको थियो। त्यसकारण मैले म सेवा गर्छु, म स्कुल खोल्छु भनेर लागेँ। कुन अवस्थामा लागेँ यहाँलाई राख्नु पर्दाखेरि मैले आँखामा पट्टी बाँधेर ब्यान्ड मैले स्कुल चलाउँदाखेरि how to teach भन्ने कुरा नै मलाई ज्ञान थिएन, किन भन्दा म एजुकेसन क्षेत्रबाट आएको व्यक्ति थिइनँ र समाजले पनि त्यही एङ्गलले विरोध गर्थ्यो र उडाउँथे र आँखामा पट्टी बाँधेर खोलेको हुँ। कति गाह्रो भयो, कति गाह्रो भयो, यो कथा व्यथा मात्रै भन् भनेर यहाँले राखिदिनु भयो भने त यहाँले आँखाबाट आँसु निकाल्दिन्छु म अहिले। उसको
तपाईँले यो भनिरहँदा नेपालको शिक्षा अहिले व्यवसायतिर गइसकेको छ र तपाईँ चाहिँ शिक्षामै जो चाहिँ न्यूनतम शुल्क 100 रुपियाँमा पढाइरहनु भएको छ र अन्यको तुलना गर्ने हो, अन्य स्कुलहरूको तुलना गर्ने हो भने यहाँको न्यून देख्छौँ र एउटा तपाईँसँगै तपाईँकै रेटमा पढाउने समता निकेतन स्कुल छ। तपाईँको र समता के उस्तै उस्तै हुन्?
अब बजारमा देख्दाखेरि चाहिँ उस्तै उस्तै हो। अब
किनभने उसले पनि 100 रुपियाँ फी लिइरहेको
यहाँनिर भन्नुपर्दाखेरि समता सदनको उत्तम ढुङ्गेललाई मर्का पर्न नजाओस्।
सन्चै।
उहाँ सञ्जल उहाँ वैदेशिक सहयोगबाट चल्नुभयो, म मेरो बाबुबाजेको सम्पत्तिलाई बैङ्कमा राखेर चलेँ। फरक यहाँनिर यति छ।
किन तपाईँले जुन मावि तहसम्म पढाउनुहुन्छ र घरखेत बन्धक राखेर म शिक्षामा चाहिँ समाजसेवी गरिरहनु भन्नुहुन्छ, कसरी यो सम्भव छ र?
सम्भव त मैले यहाँलाई अघि नै पनि राखिसकेँ, सम्भव छैन। कति वर्ष चलाउँछ मेरो समाजले, इष्टमित्रले पनि तैँले कति वर्ष चलाउने यसरी, र मेरो कन्सेप्ट छ मैले भने त्यो समयको प्रतीक्षामा कुरेको हुँ। मैले गरेर नदेखाइकन त मेरो योजना त सक्सेस हुँदैन नि, पहिला गरेर देखाउनु पर्यो। अब करिब करिब त्यो समय मेरो आएको छ र यो पनि सकिन्छ। मैले भर्नाको केही शुल्क लिएको छु, त्यसले केही समय धान्छ, त्यसपछि गएर कति नै गाह्रो छ र चलाउनलाई। स्कुल त यस्तो हो, यहाँलाई भन्नुपर्दाखेरि सायद अरू स्कुल सञ्चालन गर्नुभएकोहरूले मलाई रिस गर्नुहुन्छ होला, उहाँहरूलाई रिस नगर्नको लागि आग्रह गर्छु। स्कुल त एउटा कमाएर खाने भाँडो भइराखेको छ, त्यत्रो पैसा लिन पनि जरुरत देख्दिनँ म। किन चल्दैन? सजिलोसँग चल्छ, त्यत्रो फीको जरुरतै छैन। जुन स्कुलमा अहिले 2000, 2500, 3000 फी स्ट्रक्चर छ, ठिक छ, उहाँहरू 5000 लिनुहोस्, 6000 लिनुहोस्, त्यसलाई म माइन्ड गर्दिनँ। कमसेकम त्यो 6000 तिरेको विद्यार्थी 50 जनाले खानु भएको छ, 20 जनाले खानु भएको छ, 30 जनाले खानु भएको छ, न सरकारले त्यसलाई कोटा तोकिदिएको छ।
तैँले यति पैसा लिन्छस्, तेरो बोर्डिङ हो, तैँले 20 जनाभन्दा बढी राखेर पढाउन पाउँदैनस्। सरकारको नै नीति छैन। शिक्षा क्षेत्रमा सरकारले मोनोपोली गर्न प्राइभेट सेक्टरलाई छोडिदिइराखेको छ। यो भन्नु
तर मैले यहाँ भन्छु, अब यहाँको शिक्षालाई कसरी लिने हामीले? जसरी यहाँको प्राइभेट बोर्डिङ भनेर भन्ने कि सरकारी स्कुल भनेर भन्ने? किनभने सरकारी स्कुलमा पनि 10 कक्षासम्म फ्री हुन्छ र तपाईँको प्राइभेट पनि तपाईँले होइन भन्नुहुन्छ यसलाई। जसरी मैले चाहिँ समाजसेवा गरिरहेको छु, थोरै फी लिएको छु प्राइभेट अन्य स्कुलको तुलनामा तपाईँको प्राइभेटको हिसाबले हेर्दाखेरि तपाईँले त्यो ठुलो लगानी गर्नुपर्ने अवस्था त्यहाँ देखिन्छ। तर तपाईँले यो बिचमा बसेर काम गरिरहनु भएको छ, तपाईँको स्कुललाई के प्राइभेट बोर्डिङ भनेर भनौँ या सरकारी स्कुल, कसरी यसलाई लिनु?
यसलाई अहिलेको समयमा त प्राइभेटै छ, मेरो अधीनमा छ। केही समयपछि मैले यसलाई ट्रस्टमा परिणत गरेर यसलाई सरकारी पनि नभनौँ, एउटा गुठीमा ट्रस्टमा लगेर यसलाई अर्ध सरकारीमा लगेर सरकारी सुविधा अन्तर्गत छिर्छु होला। त्यो समय आइसकेपछि मैले सरकारलाई घचघच्याउने समय आइसकेपछि सरकारी त 100% होइन, यसलाई अर्ध सरकारीको रूपमा लैजाने सोच चाहिँ बनाएर बसिराखेको छु।
भनेपछि अहिले पनि अर्ध सरकारी नै छ।
अर्ध सरकारी भन्दा नि मेरो व्यक्तिगत एउटा निर्णयले चल्छ, व्यवस्थापन र मेरो व्यक्तिगत निर्णयले चल्दाखेरि सरकारी भन्न त मिलेन, तर सोच, भिजन, योजना सरकारी जस्तै हो,
तर किन सरकारी स्कुलमा पनि 10 कक्षासम्म त फ्री पढ्न पाउँछन्, अब तपाईँको स्कुल चाहिँ किन आउनु त?
पाउँछन्।
सरकारी स्कुलै पढे भइहाल्यो नि तपाईँको स्कुल आउने व्यक्तिहरू।
यहाँनिर समस्या मलाई यो साल पर्यो, यो पर्यो कि गएको वर्ष मेरो दुईजना विद्यार्थी स्कुलमा आयो, सर नेपाल सरकारले इन्ट्रान्स के स्कलरसिपको लागि फर्म मागेको छ, हाम्रो स्कुल सरकारी कि बोर्डिङ भनेर सोध्न आएको हुँदा सुनेको थिएँ, पत्र पत्रिकाले लेखेको थियो, जानकारी पनि थियो। उनीहरूले त्यो भन्न आइसकेपछि मलाई झसक्क बस्यो। अनि त्यसपछि मैले सोचेँ अब मेरो विद्यार्थीहरू नेपाल सरकारले दिएको स्कलरसिपको कोटामा जानको लागि, त्यो प्रावधानमा जानको लागि मैले के गर्नुपर्छ भन्ने कुराहरू मनमा खेलेको हुनाले मैले अर्ध सरकारीतिर जान सोच बनाइराखेको कारण यो हो। यहाँलाई पनि जानकारी होला, सरकारले सरकारी स्कुलमा पढेको विद्यार्थीलाई धेरै अपर्च्युनिटी दिने गरिराखेको छ र प्राइभेट बोर्डिङमा पढ्ने विद्यार्थीहरूले त्यो अपर्च्युनिटी वञ्चित हुनुपर्ने हुनाले मेरो स्कुललाई पनि प्राइभेट बनाउनलाई त्यति सोचबाट हटिसकेको छु म।
जसरी तपाईँले एउटा शिक्षामा त धेरै खर्च लाग्दैन भनिसक्नु भएको छ, तर यहाँ शिक्षाकै नाममा व्यापार भइरहेको छ, अकुस आम्दानी चाहिँ शिक्षाबाट भइरहेको छ अहिले। र शिक्षामा चाहिँ त्यो तरिकाले लाने हो भने शिक्षालाई त कम पैसा भए पनि पुग्ने रहेछ जसरी भन्नुभयो नि। यसलाई के यहाँले चाहिँ यसलाई यो तरिकाले भन्न सक्नुहुन्छ कि जसरी चाहिँ शिक्षा चाहिँ त्यस्तो हो, शिक्षाले चाहिँ सर्टेन पैसा लिए पनि हामीले शिक्षा दिन सक्छौँ भन्न खोज्नुभएको कस्तो?
त्यो भन्न खोजेको हो पनि फरक पनि पर्दैन। जुन अहिलेको एभरेजमा कुनै पनि स्कुलले 2000, 2200, 2500 रुपियाँ लिइराखेको छ र उसको क्लासमा 40 जना विद्यार्थी राखेको छ, मेरो क्यालकुलेसनमा मैले त्यही व्यवसाय गरेको हिसाब किताब गर्दाखेरि भर्ना, एक्जाम फी, दुनियाँ दिवाना जोड्दाखेरि र उसले त्यो स्कुल सञ्चालन गर्नको लागि उसले व्यापारमुखी नबनाउने हो भने त्यो 2200, 2000 लिन जरुरत छैन। उसले स्कुल सञ्चालन गर्नको लागि मात्रै लिने हो र आफू बाँच्नको लागि मात्रै लिने हो भने 500 रुपियाँदेखि लिएर 600 रुपियाँले स्कुल चल्छ।
तर उसले लाखौँ करोडौँको लगानी गरेको हुन्छ नि त्यहाँ, अनि उसले त्यति पैसामा उसको लगानी कसरी उठ्छ, चलाउन पो पुग्छ त उसलाई, होइन र?
एकैचोटि खोज्नु भएन नि बिजनेसमा, एकैचोटि खोजेर गार्जेनलाई मार पार्नु भएन नि।
तैपनि यहाँ त ठुल्ठुला स्कुलहरूमा त कोटा नपाएर त्यहाँ भर्ना हुन नसकेर धेरै सोर्स लाएर मात्र भर्ना हुन्छ नि।
त्यो त अब मसँग पैसा छ भने म शुभ प्रभातमा लगेर बच्चा भर्ना गर्दिनँ, म रातो बङ्गला खोज्छु। मसँग पैसा छ नि, मेरो छोरो कहाँ पढ्छ त? रातो बङ्गलामा पढ्छ। समाजमा देखाउनको लागि पनि मैले उहाँ लानुपर्छ। मेरो छोरो कहाँ पढ्छ? यहाँ पढ्छ, देखाउनलाई लानु पर्यो। के शुभ प्रभातमा 100 रुपियाँ लिएर पढाउँदाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला र मको स्कुलले पढाउने फर्मुलामा के अन्तर छ र?
शिक्षा एउटै, तर त्यहाँको सेवा सुविधा फरक, यति भन्न खोज्नुभएको।
त्यही नै हो, सुविधा छ, पैसा छ। जस्तो म कहाँ पढ्ने विद्यार्थीको आर्थिक अवस्था र रातो बङ्गलामा पढ्ने गार्जेनको अवस्थामा त धेरै अन्तर छ नि। उसको उसको आफ्नो बच्चालाई सुख सुविधा दिनको लागि त्यहाँ लैजान्छ। त्यहाँ होला कोठामा कार्पेटिङ होला, एसी फिट गरेको होला, उसले अगाडि ल्यापटप राखेर पढ्न पाउँछ होला, सुविधा छ, हरेक कुराहरू छन्। त्यो अनुसार उसको गार्जेन त्यहाँ पुग्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो रातो बङ्गला भनौँ अथवा वनस्थली भनौँ अथवा आनन्दकुटी भनौँ अथवा बुढानीलकण्ठ भनौँ, सेन्ट जेभियर्स भनौँ, त्यो स्कुलमा पढ्नेले पनि त्यही चिज पढ्छ, मका पढ्नेले पनि यो नै पढ्छ, उसले पनि WATER वाटरै भनेर पढ्ने हो, मैले अर्को पढाउने होइन। फरक के छ? बरु फरक यहाँ यो छ, मेरो जीवनमा मेरो भोगाइ आफ्नो आफ्नो सोच हो। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, यहाँको सोचाइ यहाँसँग छ, मेरो सोचाइ मसँग छ। मेरो बच्चालाई कस्तो बनाउने? म सम्पन्न परिवारको बच्चा छु, मेरो छोरालाई +2 पछि मैले अमेरिका लैजानु छ, डाक्टर बनाउनु छ अमेरिका लगेर। यहाँले देखिराख्नु भएको छ नि, ठुला ठुला स्कुलमा पढेका विद्यार्थी +2 गर्छन्, विदेश जान्छन्, पचासौँ लाख 70 लाख रुपियाँ खर्च गरेर डाक्टर पढेर आउँछन्, अनि फेरि आफ्नो देशमा फर्केर आएर फेरि इन्ट्रान्स दिँदाखेरि असफल भनेर पत्रिकाले लेखेको त हामीले पाइरहेको छौँ नि, ठुला स्कुलमा पढेको नतिजाहरू। त्यसलाई ठ्याक्कै पल्टाएर यहाँले पनि मिडियामा काम गर्नुभएको नाताले पाउन सक्नु भएको छ। सरकारी पोस्टमा, गतिलो पोस्टमा, स्कलरसिपमा, पुरा सानो स्कुलमा, सरकारी स्कुलमा पढेका व्यक्तिहरू त्यहाँ पुगेको छन्। खै त त्यो ठुलो स्कुलमा पढेको, म अहिले स्कुल चलाइसकेपछि जुन पेसा गरेँ त्यो पेसाको खोजी नीति हुन्छ। म यसो सोध्छु, खै त बुढानीलकण्ठको विद्यार्थी कहाँ पुग्यो? स्कलरसिप कुन चाहिँ ठाउँमा गएर स्कलरसिप पायो? रातो बङ्गलामा पढ्ने विद्यार्थीले कुन चाहिँ स्कलरसिप लुट्यो त? कहाँ गएर कुन चाहिँ देशमा गएर नाउँ राख्यो त? म नेपाली हो, म नेपालीको छोरो हो, मैले यहाँ पढेर टप गरेँ भनेर उसको बाबुले त सपना धेरै ठुलो देखेर ठुलो स्कुलमा पढाएको थियो त, तर त्यो ठाउँमा गएर नाउँ निकाल्दा एउटा गरिब नेपालीको छोराले राख्या हाम्रो आँखा अगाडि प्रमाणहरू देखिराखेका छौँ, सुनिराखेका छौँ, पत्र पत्रिकामा बेला बेला पाइरहेको छौँ।
थापाज्यू, हामी अन्त अन्तमा पनि आइसकेका छौँ। अन्तमा मलाई यति भनिदिनुहोस् कि हामीले अबको शिक्षा कस्तो प्राप्त गर्नुपर्ने हो र सरकारले ती व्यावसायिक तरिकाले जसरी एउटा शिक्षामा ब्रह्मलुट गरिरहेका छन् तिनीहरूलाई र तपाईँहरू जस्तो व्यक्ति जसरी एउटा शिक्षामा एउटा आफू पनि समाजसेवीको तरिकाले लाग्ने र शिक्षालाई पनि वञ्चित नगराइकन शिक्षालाई पनि दिन सकिने जो चाहिँ एउटा जुन न्यूनतम मूल्य छ त्यो मूल्यलाई अगाडि बढाउनको लागि सरकारले कसरी यसलाई मध्यनजर गर्न सक्छ?
सरकारले गर्न चाह्यो भने सजिलो छ, के पनि छैन। कुनै पनि व्यक्तिलाई अधिकार दिएर प्राइभेट बोर्डिङ चला भनेर स्वीकृति दिएको छ, उसले चलाउनुपर्छ। उसलाई सरकारको नीति नियम अनुसार चलेको छ कि छैन गरेर बेला बेलामा च्याप्दे आफै चल्छ। र मलाई लाग्छ सरकार नै मौन बस्छ। बोर्डिङ सरकारी स्कुलमा 40 जना 45 जना राख्छ, बोर्डिङ स्कुलले पनि 40-35 विद्यार्थी भेट्टाएसम्म राख्छ। म भन्छु बोर्डिङ भनेको त कमसेकम 20 जना राख्ने हो कि 25 जना राख्ने हो कि, त्यो क्यालकुलेसन अनुसार उसले फी स्ट्रक्चर हामीसँग किन माग्छ जिल्ला शिक्षा कार्यालयले? म फी यति लिन्छु, भर्ना यति लिन्छु भनेर मागेको हुन्छ नि, त यति लिन्छस् भने त्यो तेरो कोटा यति हो। सरकार नै चाहँदैन। ल उसले म मेरो बच्चा 5000 तिरेर पढाउन चाहन्छु, तिर्यो, त्यसमा मेरो रिस होइन, तर सरकारले तैँले 5000 रुपियाँ दाम लिएर पढाइसकेपछि त 20 जना मात्रै राखेर पढा नि त, 15 जना मात्रै राखेर पढाएर क्वालिटी दिएन। विभिन्न छ मापदण्ड, सरकारको नीति नियम सब छ। बिल्डिङ स्ट्रक्चर राम्रो हुनुपर्छ। अब यहाँ त घर जस्ताको टहरो छ, अधिकांश स्कुलहरू अर्काको घर रेन्टमा लिएको छन्। पहिला सुरुमा त स्कुल चलाउने लगानी गर्ने व्यक्तिले भाडाबाट वञ्चित गराउनुपर्छ सरकारले।
यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। यहाँहरूले पनि स्कुल र शिक्षाको विषयमा दुई चारवटा मेरा मनका तिता कुताहरू बोल्न दिनुभएकोमा ढुङ्गाना सरलाई पनि मेरो तर्फबाट मुरीमुरी धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामी शैक्षिक विशेषमा त्यस्ता व्यक्तिलाई निम्त्याएका थियौँ जो आफूले मावि तहसम्म जुन 100 रुपियाँ फी लिएर एउटा स्कुल सञ्चालन गरिरहनु भएको छ। उहाँले जसरी एउटा शैक्षिक क्षेत्रमा पैसा होइन काम गर्ने हिम्मत चाहिन्छ र फी धेरै लिएर धेरै ठुला मान्छे बनाउन सक्ने होइन, फी थोरै लिएर ती व्यक्तिलाई चाहिँ ठुलो मान्छे बनाउन सकिन्छ र यो सरकारले हेर्नै पर्छ, किनभने सरकारले आजसम्म यसलाई ध्यान नदिँदा अहिले यो शिक्षामा ब्रह्मलुट भइरहेको छ भनेर एउटा जवाब दिनुभयो। आजलाई शैक्षिक विशेष यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ।